नक्सा पास नगरी बनाएका वा पास गरेर पनि फरक गरी बनाएका ती भवनहरूलाई लक्षित गरेर हामीले यो सूचना निकालेको हो। यो 2074 सालको हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था भएको कुरा हो। अहिलेसम्ममा हामीले यो सूचना चाहिँ हामीले 90 दिनको भाका राखेर फागुनको 7 गते सूचना निकालेका थियौँ। अब आज हाम्रो वैशाखको लगभग अन्तिम दिन हुन लागिसकेको छ। यति दिनजेलसम्ममा हाम्रो चाहिँ 2120वटा फाइल चाहिँ हाम्रो डिजाइनरहरूले चाहिँ क्रिएट गरेर पठाएको अवस्था छ। क्रिएट गरेको भन्दा उहाँले चाहिँ निवेदकले निवेदक राखिसकेको छ। अब हामी कहाँ चाहिँ फरवार्ड हुनु बाँकी, क्रिएट भनेर त्यो बुझिन्छ। त्यो भनेको अहिले 2120वटा भइसकेको छ आजसम्म। त्यसमध्ये हाम्रो डिजाइनरहरूले चाहिँ निवेदनै यता पठाएको चाहिँ 1411वटा चाहिँ पठाइसकेको छ। त्यसमध्ये हामीले चाहिँ 1096वटा चाहिँ हामीले एक्सेप्ट गरिसकेका छौँ। त्यो भनेको हामीले पनि आएपछि हेर्दैछौँ, निवेदन लिँदैछौँ, निवेदन लिएर चाहिँ इन्टरटेन गर्दैछौँ र यीमध्येबाट सकेपछि हामी यो सबै कागजात मिलेको हकमा त्यसपछि वडामा चाहिँ हामी फरवार्ड गर्छौँ। यसलाई चाहिँ यसको प्रक्रियामा चाहिँ अलि अलमल भएको पनि देखियो। सबभन्दा पहिले त अब हामीले आफ्नो इन्जिनियर, हामी घरधनीले चाहिँ एउटा इन्जिनियरलाई चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ हाम्रो घर यसमा दुईवटा चरण हामीले छुट्याइदिएका छौँ। एउटा पहिलो चरणमा चाहिँ सिम्पल हाम्रो चाहिँ फुटप्रिन्ट मात्रै, घरको फुटप्रिन्ट चारैतिरको डाइमेन्सन मात्र राख्ने, तल तलको राख्ने, त्यति मात्र राखेर चाहिँ नि इन्जिनियर मार्फत चाहिँ अनलाइनमा एप्लाई गर्ने, अनलाइन इबिपिएसमा एप्लाई गर्ने भयो। त्यही भएर इन्जिनियर चाहिँ यसमा चाहिन्छ नै, हाम्रो घरधनीले सिधै एप्लाई गर्न सकिँदैन। त्यसमा चाहिँ अब घरको नक्सा र फोटो अनि कागजात, लालपूर्जा नागरिकता लगायतका कागजातहरू ती राखेर दर्ताको लागि पठाउने हो सुरुमा चाहिँ। जसको चाहिँ नि अब यो अभिलेखीकरणको भित्र चाहिँ कतिपय कुराहरू नहुने पनि छन्। जस्तै बाटो मिचेको हकमा भयो, बाटो मिचेको हकमा हाम्रो हाइड्रेसन लाइनबाट छोड्नुपर्ने नछोडेको, नदी नालाबाट छोड्नुपर्ने नछोडेको, त्यसै गरी हाम्रो विश्व सम्पदा क्षेत्रको भवनहरू भयो, सम्पदा उपक्षेत्रको भवनहरू भयो लगायतका कुराहरू चाहिँ यसपालि त्यसमा चाहिँ अभिलेखीकरणमा समेटिएको छैन। भन्नाले ती कुराहरू चाहिँ भएकाहरू चाहिँ हामी लिँदैनौँ, नराख्नु नै भन्छौँ उहाँहरूलाई चाहिँ। ती बाहेकको कुराहरू चाहिँ हामीले चाहिँ एक्सेप्ट गरेर अगाडि बढेको छ। त्यसैले चाहिँ पहिला इन्जिनियर कहाँ गएर हामीले सम्पर्क गर्नु पऱ्यो घरधनीले। यो सूचना अनुसारको चाहिँ उहाँहरूले चाहिँ यो यसमा हामी सूचनामा चाहिँ दिएका छौँ के के चाहिँ डकुमेन्ट्सहरू चाहिन्छ भन्ने कुरा चाहिँ यो डकुमेन्ट्स सबै उपलब्ध गराइदिइसकेपछि हाम्रो इन्जिनियरले यहाँ हामीसँग दर्ता सूची छ काउन्सिलको आधारमा, काउन्सिल नम्बरको आधारमा उहाँहरूले चाहिँ घरमा नापेर पहिलो फेजमा चाहिँ सिम्पली मात्र राखेर चाहिँ दर्ता गर्नलाई भनेका छौँ। किनभने 90 दिनमा सबै घरहरू नक्सा अब पेस गर्न पनि सकिँदैन, किनभने घर धनीको लागि सेवाग्राहीको लागि एउटा घरको मात्र नक्सा भयो, बनाउने इन्जिनियरलाई पनि टाइम लाग्छ। त्यही भएर चाहिँ हामीले दुई चरण बनाइदिएको यसलाई चाहिँ। एउटा सजिलो चाहिँ छोटो छोटो मिठो मात्र राखेर कागजपत्र राखेर दर्ता गर्ने, त्यसपछि त्यो हुने रहेछ फर्दर डकुमेन्ट्सहरू पेस गर्ने। यसो चाहिँ दुईवटा फाइदा भयो, एउटा समयको पनि बचत भयो, दोस्रो कुरा चाहिँ हाम्रो पैसाको पनि बचत भयो। अब हाम्रो सेवाग्राहीलाई सबै नक्सा पास हुन्छ, नियमित हुन्छ, अभिलेखन हुन्छ भन्ने थाहा पनि हुँदैन, नियम कानुन त बुझेको हुँदैनन्। त्यो भएको भएर बिचमै उहाँहरूले चाहिँ नहुने रहेछन् भने पनि ए मेरो नहुने रहेछ भनेर चित्त बुझाउने ठाउँ रहन्छ। सबै टाइम दिएर नक्सा सबै बनाइयो, इन्जिनियरलाई खर्च पनि गरियो, खर्च पनि गरिसकेको हुन्छ भनेर त्यत्रो पैसा खर्च गरेर भोलि चाहिँ महानगरपालिकाले चाहिँ तपाईँको नक्सा चाहिँ अभिलेख गर्नु हुँदैन भन्दाखेरि त उहाँहरूलाई चाहिँ घाटा हुने भयो। त्यो नहोस् भनेर हामी चाहिँ दुई चरणमा बाँडेको यसलाई चाहिँ। अब यो नियमित र अभिलेखीकरण चाहिँ दुईवटा हामीले वर्ड राखेका छौँ, अन्य नगरपालिकामा यो राखेको छैन। नियमित भन्नाले चाहिँ जस्तो मान्छेले चाहिँ हाम्रो दुईवटा कुरा रहन्छ नक्सा पासको मापदण्ड हेर्दाखेरि, एउटा भवनको मापदण्ड, एउटा भवन संहिता, बिल्डिङ कोड भन्छौँ हामी। कसैले चाहिँ अब यो बिल्डिङको मापदण्ड पनि फलोअप गरेर बनाएको अनि कोड पनि फलोअप गरेर बनाएको तर पास मात्र नगरेको, अथवा तल थप्दाखेरि पनि मापदण्डलाई मिलाएर बनाएको अनि बिल्डिङ कोडलाई पनि मिलाएर बनाएको तर प्रोसेसमा नआएको, ती पाटोहरूलाई चाहिँ हामी मापदण्ड पनि मिलेको, बिल्डिङ पनि कोड पनि मिलेको भनेर त्यसलाई चाहिँ नियमित भन्छौँ। त्यसलाई चाहिँ त्यसमा चाहिँ नियमित प्रक्रियामै आएकोहरू भयो। अनि अभिलेखीकरण भन्नाले ती मापदण्ड अथवा भाइलेन्स भएका अथवा चाहिँ हाम्रो बिल्डिङ कोड भाइलेन्स भएका, यो दुईवटा मध्येमा एउटा मात्र भाइलेन्स भएका पनि हुनसक्छन् अथवा दुवै पनि भाइलेन्स भएको पनि हुन्छ। तीलाई चाहिँ हामी अभिलेखीकरण भन्छौँ त्यसलाई चाहिँ। अब हामीले चाहिँ सेवाग्राहीलाई नै ध्यान दिनुपर्ने हुन्छ होइन। अब दर्ता नभएसम्म हाम्रो जग्गाधनी पूर्जा पनि हाम्रो नाममा लाल पूर्जा बनाउन नआएसम्म त हाम्रो हुँदैन नि त। त्यसै भने पनि अब हाम्रो जग्गामा बनेको हाम्रो संरचना घर पनि त हाम्रो आफ्नो पैसाले बनाइसकेपछि हाम्रो नाममा आउनु पऱ्यो। जबसम्म नक्सा पास हुँदैनन् ती घरहरू पनि त मेरो नै भन्ने कुरा रहेन। मेरै जग्गामा बनाएको मेरो घर पनि मैले नै खर्च गरेर बनाएको पनि जबसम्म नगरपालिकामा त्यसको चाहिँ अभिलेख हुँदैन त्यो मेरो घर त लिगल भएन। कुनै पनि दिन बेला चाहिँ तपाईँले त्यो घरको बारेमा कुनै पनि प्रक्रिया गर्नुहुन्छ, जस्तै तपाईँको मूल्याङ्कनको कुराहरू रहला, खरिद बिक्री नै रहला होइन, ती गर्दाखेरि पनि नक्सा त चाहियो भनेपछि नक्सा नभएपछि त त्यो भ्यालिड भएन नि त होइन। सबभन्दा पहिलो कुरा त मेरो सम्पत्तिको अभिलेख रहने भयो, त्यो सेवाग्राहीलाई त्यही ठुलो कुरा रह्यो। दोस्रो कुरा चाहिँ महानगरपालिकाले चाहिँ यसमा के फाइदा छ भन्दाखेरि महानगरपालिकाले अब विशुद्ध यो जनताको सरकार सरोकारको कार्यालय भएको भनेर महानगरपालिका आफ्नो स्वार्थ खोज्ने त्यो कुरा रहँदैन। यसमा चाहिँ जनताको नै अब सेवाग्राहीको नै स्वार्थ खोज्ने हो। अब महानगरपालिकाले डेफिनेटली तपाईँले भनेपछि त्यसमा ट्याक्स त लिन्छन् नै, ट्याक्स त आउँछन् नि। यो ट्याक्स भनेको तपाईँले आज तिर्नु भए पनि तिर्नै पऱ्यो, भोलि तिर्नु पऱ्यो पनि तिर्नै पऱ्यो। यसमा चाहिँ महानगरपालिकालाई फाइदा भन्ने कुरा रहेन। अहिले पनि हामीले तपाईँले याद गर्नुभएको होला, हामीले अब सम्पत्ति कर सम्पत्ति चाहिँ नामसारी गरी लिँदा, नामसारी हाम्रो बुवा मुवाबाट हाम्रो पैतृक सम्पत्ति लिँदाखेरि जुन बेला चाहिँ हामीलाई चाहिन्छ त्यही बेला चाहिँ हामीले ट्याक्स तिरेर जरिवानासहित तिरेर गर्ने चलन छ, नभएको होइन। प्रायः मान्छे त्यो गरिरहेका पनि छन्। भनेपछि हामी यो सम्पत्ति करबाट चाहिँ म बायस हुन्छु अरू तिर्दिनँ म भन्ने कुरा त रहँदैन। आज तिर्ने कि भोलि तिर्ने मात्रै कुरा रह्यो होइन। त्यही भएर अब महानगरपालिकालाई चाहिँ ट्याक्सको लागि मात्र भनेको कुरा पनि रहेन। यो ट्याक्स त सधैँ लिने नै हो, तिर्नै पर्छ, तिरिन्छ नै यसमा चाहिँ।
हजुर।
अब महानगरपालिकाले चाहिँ अब हेर्नु भनेको अब आफ्नो सहर चाहिँ अब एउटा व्यवस्थित होस् होइन, सौन्दर्यीकरण राम्रो होस्, त्यसमा चाहिँ के हामीले चाहिँ सेवा सुविधा दिइरहँदाखेरि पनि भए भनिरहँदाखेरि पनि सजिलो होस् भन्ने कुरामा चाहिँ ध्यान चाहिँ दिन्छौँ होइन। अब ऱ्यान्डमली घर बन्यो, कता कस्तो के कस्तो बन्यो, पास गर्ने गरेको छ, नगर्ने नगरेको छ, बाटो छोडेकै छैन, छोड्नुपर्ने त्यस्तो भयो भने चाहिँ अलिकति त्यसमा चाहिँ अब हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ पर्छ। अब आन्तरिक राजस्व त हाम्रो त मेन स्रोत नै भइहाल्यो त्यसमा। त्यो आन्तरिक राजस्व भन्नाले हाम्रो जस्तो बाल कर, व्यवसाय कर, घर जग्गा कर, सम्पत्ति कर भन्ने नै रहन्छ। अब हाम्रो घर नम्बरको डाटाबाट चाहिँ हाम्रो 70,000 घरधुरी चाहिँ हाम्रो छ भन्ने चाहिँ आएको छ। हामीले घरको नम्बर पनि दिइसकेका छौँ, त्यति चाहिँ 70,000 चाहिँ। त्यसमध्येमा अहिले राजस्वमा हामीले सम्पत्ति करको के कति तिरेको छ भनेर हेर्दाखेरि लगभग 50% 30-35 हजारले मात्रै तिरेको देखिन्छ, किन बाँकी 30-35 हजार अहिले पनि तिरेको देखिँदैन। भनेपछि उहाँले चाहिँ कुनै न कुनै वर्ष, चाहे 5 वर्ष 10 वर्ष 20 वर्ष होस्, त्यो वर्षमा एकचोटि त तिर्नै पर्ने हुन्छ। जुन दिन चाहिँ आफ्नो सम्पत्तिको अभिलेख राख्नलाई उहाँहरू आउनुहुन्छ त्यो बेला चाहिँ तिर्नुपर्ने नै हुन्छ। भने चाहिँ यो अब रेगुलर तिर्दाखेरिको हकमा चाहिँ अब विकास निर्माण कार्यमा पनि महानगरपालिका सजिलो पनि हुन्छन्। एउटा वर्ष चाहिँ सबैले तिर्ने थुप्रो पैसा हुने, अनि अर्को वर्ष कसले नतिर्ने तर पैसा नहुने भनेपछि त होइन। अब नगरपालिकाको आफ्नो आन्तरिक स्रोत भनेको त अर्को छैन। जस्तो बाहिरको नगरपालिका जस्तो अब क्वारीबाट आउने हाम्रो अन्य कुनै त्यस्तो खनिज पदार्थ बिक्री वितरण गरेर त्यसो नदीजन्य हाम्रो ढुङ्गाहरू त्यसो बाला बिक्री गर्ने त छैन हाम्रो त। हाम्रो त आन्तरिक आय भनेको यो हाम्रो ट्याक्स नै हो। दोस्रो कुरा भनेको अर्को हाम्रो सम्पदा क्षेत्रको सम्पदालाई चाहिँ हाम्रो पर्यटकमा भिजाएर पर्यटकहरूलाई खुसी बनाएर कमाउने त्यति नै हो हाम्रो आय भनेको होइन। त्यही भएर चाहिँ डाइरेक्ट राजस्वमा जोडे तापनि स्वार्थ चाहिँ भन्न मिलेन। अहिलेसम्म चाहिँ अब हामीले मापदण्ड चेक गर्न भ्याएका छैनौँ होइन। अहिले हामी 90 दिनमा चाहिँ सबैले चाहिँ इन्ट्री नै हुन चाहिँ बोलाइरहेका छौँ, पहिला इन्ट्री नै हुन आउनुहोस् भनेर चाहिँ। त्यो बिचमा चाहिँ अब हामीले सकिने जति हाम्रो म्यान पावरले सकिने चाहिँ हामी फरवार्ड पनि गरिरहेका छौँ। तर भनिरहँदाखेरि सरकारी भवनहरू चाहिँ एकदम थोरै मात्र आएको देखिन्छ। सरकार आफैले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो। एक त उहाँहरू नक्सा पास गर्न नै आउनुहुन्न, दोस्रो कुरा चाहिँ नक्सा पास नगरिकन बनाइरहँदाखेरि पनि अब यसरी अभिलेखीकरण अनियमितको प्रोसेसमा गइरहँदाखेरि पनि उहाँहरू चाहिँ आउनुपर्ने हो, तर उहाँहरूलाई पनि खासै त्यति आएको देखिँदैन। अब यसबारेमा चाहिँ महानगरपालिकाले पनि छुट्टै कुनै त्यस्तो प्रोसेस गर्ने कुरा चाहिँ भइरहेको छ, सायद गरिन्छ पनि होला त्यसको लागि। जस्तो यो चाहिँ हामीले अन्य नगरपालिकाबाट सिकेर हामी चाहिँ कार्यविधि मात्र भएर अथवा कुनै त्यस्तो थोरै मात्र डाइमेन्सन बनाएर चाहिँ हुँदैन भन्ने कुरा भइसकेपछि हामीले ऐन नै पास गऱ्यौँ, ताकि हामीले अभिलेखीकरण गरिदिइसकेपछिको त्यो सम्पत्ति चाहिँ भ्यालिड होस् होइन। भोलि जुनै बेला पनि जसले पनि भड्काउने किसिमले होइन कि भ्यालिड होस् भन्ने कुरामा चाहिँ हाम्रो महानगरपालिकाले ध्यान दिएर चाहिँ त्यसलाई ऐनकै रूपमा चाहिँ ल्याएको छ। त्यही भएर चाहिँ नि हामी सेवाग्राहीहरूले चाहिँ आफ्नो सम्पत्ति अभिलेख गर्दाखेरि त्यस्तो दायाँ बायाँ सोच्नुपर्ने अवस्था देखिँदैन यसमा चाहिँ। अब मापदण्ड भनेर चाहिँ हाम्रो मापदण्ड भनेको हामीले नक्सा पासमा जुन युज गर्छौँ भवन मापदण्ड 2064, 2072, 2078 संशोधन हुँदै तिनवटा पुगेको छ, त्यो नै हामीले हेर्ने हो। अनि बिल्डिङ कोड भनेको होइन भवन संहिता 2022मा हाम्रो फेरि अपडेट भएको छ, 2020मा त्यो अपडेट त्यही दुईवटा नै मान्ने हो हामीले चाहिँ। तर यसमा अभिलेखीकरणमा हामीले छुट चाहिँ के दिएका छौँ भन्दाखेरि जुन वर्षमा तपाईँले घर बनाएको हुन्छ नि त्यही वर्षको मापदण्ड लागू गर्ने भनेका छौँ। सिम्पली यसमा भन्नुपर्दाखेरि 2050 साल अगाडि एउटा मापदण्ड थियो जसमा चाहिँ हामी 3 फिट छोडेर झ्याल राख्न पाइन्थ्यो, झ्याल नराख्ने जोड्न पनि पाइन्थ्यो। अनि एउटा चाहिँ 35 फिटको 3 तले 4 तले बुइगलसहितको 4 तले घर, अर्को चाहिँ 45 फिटको 5 तले घर भन्ने मात्र थियो। त्यो बेला चाहिँ अरू डाइमेन्सन हेर्नुपर्ने थिएन। अब त्यो बेला तल थपेर अथवा त्यही बेला बनाएका घरहरूलाई त त्यही मापदण्ड युज गर्नु पऱ्यो। अहिलेको मापदण्ड युज गऱ्यो भने त अब 5 फिट छोड्नु पऱ्यो भन्दाखेरि त घर सार्ने कुरा त भएन होइन। त्यही भएर चाहिँ यसमा चाहिँ छुट चाहिँ के छ भन्दाखेरि जुन बेला त्यो घर बनाएको हो त्यही बेलाको मापदण्ड लगाएर यसलाई चाहिँ हामी अभिलेखीकरण गर्दैछौँ। अनि अर्को प्लस चाहिँ नि अब हाम्रो जब 2050 सालपछि चाहिँ नि नयाँ मापदण्ड आयो, त्यसमा चाहिँ FAR भनेको फ्लोर एरिया रेसियो, कति तल्लासम्म हाम्रो जग्गाको अनुपातमा हाम्रो घर कति तल्लासम्म जान पाउने भन्ने चाहिँ निस्क्यो। त्यो बेलाको मापदण्डले चाहिँ हामीले साधारणतया बुझ्नु, तपाईँको हाम्रो लेम्यानको भाषाले बुझ्ने हो भने 2.5 आना जग्गा जुन मिनिमम भयो, 2.5 आना जग्गा तपाईँको छ भने तपाईँले घर पास गर्न सक्ने भनेको म्याक्सिमम् 3 तल्ला मात्रै हो। 3 तल्लाभन्दा बढी पास हुँदै हुँदैन, कि जग्गा बढी चाहियो। 4 आनाको हिसाबले तपाईँ जाने भनेको त्यही 3.5 तल्ला 3 तल्ला मात्रै हो। त्यसमा 80% कभरेज हुन्छ अनि एउटा फ्याक्टर हुन्छ 1.75 भन्ने हुन्छ। तपाईँको जग्गाको क्षेत्रफललाई 1.75 टाइम्स चाहिँ नि जति हुन्छ, जस्तो तपाईँको 3 आना जग्गा छ भने 1000को 1024को कुरा र अब राउन्ड फिगरमा 1000 हो भने त्यसलाई 1.75ले गुन्दाखेरि हाम्रो 1775 हुन आउँछ। अब 1775 भनेको अब 1000को कभरेजमा पनि तपाईँलाई त्यहाँ रोकेको छ 80% भन्दा तपाईँले पाउनुहुन्न भने चाहिँ 800 मात्र पाउने भयो, 1000को 80% भनेको 800 भयो। अब 800को 2 तल्ला बनायो भने त 1600 त गयो भने चाहिँ 3 तल्ला पनि नपाउने भयो। कि नभए तपाईँले चाहिँ अब 4-400को चाहिँ 4 तल्ला 5 तल्ला बनाउनु पऱ्यो, अथवा म 6-600को 2 तल्ला बनाउँछु अनि 300को एउटा बनाउँछु होइन, त्यसरी बनाउने भएर हाइट पाउने भयो। त्यसले गर्दाखेरि धेरै घरहरू चाहिँ पछि अब जहाँसम्म लाग्छ पब्लिकको आफ्नो आवश्यकता नै पूर्ति नभएर पनि होला कि पब्लिकले चाहिँ नि नक्सा पासभन्दा बढी बढी बनाउन थाल्यो, 2 3 तल्ला पास हुने अनि 5 तल्ला बनाउने। यसैलाई हामी चाहिँ मेन फोकस गरेर चाहिँ 2072-78मा आइसकेपछि त्यहाँ एउटा चाहिँ हाम्रो चाहिँ यो लिस्ट पनि छ। त्यो लिस्टमा चाहिँ के चाहिँ हामीलाई फेसिलिटी भयो भन्दाखेरि त्यो 1.75लाई तपाईँले 4 बनाइदियो क्या हाम्रो गभर्मेन्टले चाहिँ, नेपाल गभर्मेन्टले 4 बनाइदियो भने चाहिँ अघिको इक्जाम्पलमा जाँदाखेरि तपाईँको 1000 स्क्वायर फिट भएको तपाईँको जग्गा 4ले मल्टिप्लाई गर्दा तपाईँ 4000 पाउने भयो होइन। 4000 भनेपछि डेफिनेटली तपाईँले 1000कै घर बनायो, 1000 भनेको त 100% नै भयो भने 4 तला त पाइयो। अब 1000 त तपाईँले बनाउनु पाउनुहुन्न, म्याक्सिमम् तपाईँको 800 बनाउने भयो भने चाहिँ 4000लाई 8 5 40, 5 तला त बन्ने भयो। अहिलेको 78को मापदण्डले चाहिँ जुनैसुकै जग्गा जतिसुकै जग्गा भए तापनि मिनिमम पनि 5 तला घर बन्ने भयो, मिनिमम पनि। भनेपछि त्यो चाहिँ अहिले यसमा हामीले समेटेका छौँ। अहिले चाहिँ तपाईँले त्यो 2.5 1.75 हुँदाखेरि बनाएको घरलाई पनि हामीले चाहिँ अब यो FAR 4 दिएर चाहिँ अब 5 तलासम्म बनाएको छ भने त्यो चाहिँ हाम्रो नियमित हुने भयो, अभिलेखीकरण हुने भयो। नभए त त्यो पनि 2 तला आउट हुन्थ्यो, गर्न पाइँदैन थियो। त्यसो चाहिँ यसमा फेसिलिटेसन चाहिँ गरिएको छ। अहिले चाहिँ अब हामीले 2-3 ठाउँमा क्लास पनि लियौँ। पब्लिकहरूले जति यहाँ मलाई सोध्नु पनि आएका छन्, उहाँहरूको अब एउटा डाउट फिल चाहिँ कस्तो रह्यो भन्दाखेरि भोलि मैले ब्याङ्कमा दिँदा अथवा मेरो सञ्चय कोषमा दिँदा अथवा मैले भ्यालुएसन गर्दाखेरि चाहिँ मेरो सबै घर जग्गा चाहिँ मेरो भ्यालुएसन हुन्छ कि हुँदैन, एउटा त्यो पोइन्ट रह्यो। दोस्रो कुरा चाहिँ अब महानगरपालिकाले फेरि त्यो बढी बनाएको जुनै पनि बेला आएर भड्काइदिने हो कि भन्ने चाहिँ कुरा, दुईवटा कुरामा अलि अलमल भएको देखिन्छ। अब पहिलो कुरामा त अब जुन फाइनेन्सियल कुरा छ त्यसमा चाहिँ अब हाम्रो पब्लिकले पनि बुझ्नुपर्ने के हो छ भन्दाखेरि रेगुलर हामीले नियममै बसेर नक्सा पास गरेको भए तापनि त्यो ब्याङ्क अथवा ब्याङ्कले चाहिँ त्यसको लोन दिन्छ भन्ने नै 100% ग्यारेन्टी छैन, किन यो त्यो एउटा अर्को इन्टिटी भयो, उसको आफ्नो चाहिँ एजेन्डा हुन्छ, आफ्नो नियम कानुन हुन्छ होइन, त्यहीँभित्र पऱ्यो भने उसले दिन्छन्, नभए दिँदैनन्। त्यो एउटा पाटो भयो। हामीले नगरपालिकाले नक्सा पास गरिदिएछ कि दिनैपर्छ ग्यारेन्टी गर्न सकिँदैन, तर एउटा डकुमेन्ट चाहिँ हामी दिन्छौँ, त्यही सेम डकुमेन्ट्स यसमा पनि पाउने हो। त्यही भएर हाम्रो धेरै छलफलपछि चाहिँ यो सर्टिफिकेटमा पनि हामीले लेखेका छौँ कि निर्माण सम्पन्न भवनको प्रमाणपत्र भनेर, अभिलेखन प्रमाणपत्र निर्माण सम्पन्न भवनकै भनेका छौँ हामीले चाहिँ। त्यसलाई छुट्टै फेरि निर्माण सम्पन्न लिन आउनु पनि नपर्ने, एकमुष्ट उसले पाउने, त्यो चाहिँ हामीले फाइनेन्सियली भ्यालिड हो भन्ने हामीले चाहिँ त्यही रेसियोमा चाहिँ गरेका छौँ। अब यसमा चाहिँ अलिकति अब अन्य नगरपालिकाहरूले चाहिँ अभिलेखीकरणको प्रमाणपत्र अथवा नियमित छँदै छैन। अभिलेखीकरणको प्रमाणपत्र भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनले लिएन भन्ने जुन कुरा थियो त्यो चाहिँ हाम्रोमा नहुनुपर्ने हो होइन, हामीले हुनु हुँदैन भनिरहेका छौँ। तर ठिकै छ, यदि त्यस्तै समस्या आइएछ भने पनि महानगरपालिकाले यसलाई चाहिँ सम्बोधन गर्ने अवस्था छ। हाम्रो माथि बोर्डले, हाम्रो मेयर साहबले चाहिँ यो समस्या धेरै जटिल भएको अवस्थामा चाहिँ हामी फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग पनि बसेर यो सर्टिफिकेट चाहिँ भ्यालिड हो है, यति चाहिँ तपाईँ यति सर्टिफिकेटले चाहिँ तपाईँले चाहिँ उहाँको मोर्गेज गरेर भ्यालु अनुसारको मूल्याङ्कन गरेर दिन सक्नुहुन्छ भन्ने कुरामा हाम्रो महानगरपालिका पनि लाग्दैछ। यसमा चाहिँ अलिकति यो एउटा पनि सुसूचित हुन नसकेको कुरा रह्यो। दोस्रो कुरा चाहिँ पब्लिकले सोच्दाखेरि मैले गरेर फाइदा के त मलाई, डाइरेक्ट त्यो सोध्छन्, मैले कर तिरेर मलाई फाइदा के त भने। अब कर तिर्नु भनेको एउटा दायित्वै रह्यो होइन। अब फाइदा बेफाइदा भन्दाखेरि पनि हामीले चाहिँ कुनै पनि संरचना बनाइसकेपछि त्यसलाई चाहिँ हामीले कर त तिर्नै पर्छ सरकारलाई चाहिँ, त्यो व्यवसाय गरे पनि तिर्नै पऱ्यो, हाम्रो बाल कर पनि तिर्नै पऱ्यो होइन, अलमोस्ट सबै तिर्नै पर्ने कुरा हो। यसलाई चाहिँ पब्लिकले डाइरेक्ट चाहिँ नि मलाई चाहिँ फाइदा के भन्ने चाहिँ सोच्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ।
किन यो त राष्ट्रप्रतिको देशप्रतिको दायित्वै भयो नि, हामीले तिर्नै पर्छ नि यसमा त। डिफ्रेन्समा चाहिँ अब हामीले चाहिँ एउटा त ऐनै बनायौँ, किन अरू महानगरपालिकामा यसो ऐनको अवस्था थिएन। ऐन भनेको अब ऐनभन्दा माथि त कोही रहँदैन नि त, ऐनै भएर काम गर्ने कुरा रह्यो पहिलो कुरा त। यसमा चाहिँ कानुनले नै दिएको सबै अधिकार प्रयोग गरेर यो ऐन आएको छ, ऐन अनुसार गर्ने कुरा रह्यो। दोस्रो कुरा चाहिँ नि अब अन्य महानगरपालिकाको दाँजोमा हामीले अघि भने जस्तै एफआईआरको फेसिलिटेसन भने त्यो दिएका छौँ। दोस्रो कुरा चाहिँ अब हाम्रो मापदण्ड घर जुन बेला बनायो त्यही मापदण्ड लागू गर्ने भनेका छौँ। गाविसहरू चाहिँ 3टा गाविस र हरसिद्धि र सुनाकोठी र ढापेल अनि हाम्रो एउटा नगरपालिका कार्यविना नगरपालिका जुन बेला 74मा 73 सालमा हामी गाविना आयो नि, त्यसपछि अब त्योभन्दा अगाडिको उहाँले तिर्नु परेन, त्योभन्दा अगाडिको पछि हामीसँग आइसकेपछि मात्रै तिर्नेहरू कुरा रह्यो। यी कुराहरू चाहिँ अब राम्रोसँग अरूको दाँजोमा हामीले गरेका छौँ जस्तो हामीलाई लाग्छ होइन। अब ट्याक्सको कुरा त 3 टाइम्स ट्याक्स हो, त्यो त अब ऐनमै व्यवस्था भएको कुराहरू रह्यो। त्यो ट्याक्सलाई चाहिँ बरु हामीले चाहिँ अलिकति सहजीकरण के गरेको छौँ भने 1 लाखसम्म आएको अवस्थामा चाहिँ एकैचोटि पैसा तिर्ने, 1 लाखभन्दा चाहिँ बढी यदि आइएछ भने चाहिँ त्यसलाई चाहिँ 3टा किस्तामा त्यही आर्थिक वर्षभित्र 3टा किस्तामा चाहिँ तिर्न मिल्ने भन्ने त्यो पनि हामी ऐनमा नै राखेका छौँ। अनि अर्को कुरा चाहिँ यो ऐनलाई चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ अब जनताको चाहिँ माग सम्बोधन हुन्छ कि हुँदैन, आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ परिमार्जित गर्ने, अपडेट गर्ने पनि त्यो व्यवस्था पनि हाम्रो ऐनमा गरिएको छ। जस्तै अहिले पनि हामीले 90 दिनको सूचना निकालेर चाहिँ खास त हाम्रो ऐनमा चाहिँ 35 दिनको सूचना मात्रै हो, तर पब्लिकले चाहिँ नभ्याउला भन्ने हिसाबले हामीले 30 दिन 90 दिनको राख्यौँ। अहिले पनि अब हाम्रो जुन टार्गेट थियो अघि मैले तपाईँलाई पनि भनेँ 70,000 घरधुरीमा लगभग 50%ले मात्र यहाँ कर घर जग्गा कर तिरेर चाहिँ दायराभित्र चाहिँ आएको छ करको भनेर, बाँकी त आएको छैन भन्दा उहाँलाई चाहिँ ल्याउनु भनेको लगभग हामीले चाहिँ लक्षित चाहिँ हामीले 30,000 नै हो, 20 देखि 30,000 चाहिँ यो आउनुपर्छ भन्ने कुरा रह्यो। तर आज हामीले 90 दिनको लगभग हामी अब 60 70 80 दिनको पुग्दाखेरि पनि जम्मा 2,000 मात्र आयो भन्दाखेरि अझै पनि यो अब लक्षित अनुसारको त हाम्रो आएको छैन। त्यसमा हामीले पनि सूचित गर्न पनि नसकेको कुरा पनि रह्यो। जनता पनि अलमल्लै छ यसमा पनि। अब सायद अब जनताहरूको आफ्नो पनि फेरि फाइनेन्सियल पनि प्रब्लमहरू हुन सक्ला। दोस्रो कुरा अब यहाँ भएका हाम्रा इन्जिनियरहरूले पनि के कसरी सुविधा दिइरहेका छन् बाहिर नक्सा कोर्नेमा। त्यसले गर्दाखेरि अब अघि भने चाहिँ म्याद थपको कुराहरू पनि अब जायज देख्न आएको अवस्था देखियो अहिले चाहिँ। अब चाहिँ पब्लिकले चाहिँ पछिल्लो समयमा यो तपाईँको 1000बाट 2000 भएको यो हप्ता दिनको मात्रै हो। यो हप्ता दिनसम्म अस्तिसम्म 2100 1100 1200 1100 1200को रेन्जमा मात्रै थियो। अब यो जुन नजिकै आयो त्यसपछि यो 2000 पुग्यो, तैपनि अब यो 6-7 दिनमा हाम्रो यसलाई चाहिँ 5000सम्म पुग्छ भन्ने हामीले चाहिँ टार्गेट बनाएका छौँ। बन्छन् आउँछन् पनि होला। त्यसपछि अब हामीले यसलाई चाहिँ 12 महिनाको ड्युरेसन, बाँकी मसँग 9 महिना छ, त्यो 9 महिनाको ड्युरेसनमा मैले चाहिँ यही फाइल चाहिँ कम्प्लिट गर्नुपर्छ। हुन्छ या हुन्छ भने यो कारणले हुन्छ, अथवा हुँदैन भने यो यति कारणले हुँदैन भने चाहिँ मैले कम्प्लिट गर्नुपर्ने हुन्छ यो मेरो शाखा महाशाखाले चाहिँ।